साथीहरू पुरा लाइन लगाएर द्वन्द्वकालमा अट्याक हान्न जान लाग्यो जसरी हिँड्दै हुनुहुन्छ अगाडि, होइन सर?
हो, एकदम।
द्वन्द्वकालमा होइन त, झ्याममा गोली हान्न जान लाग्यो जसरी।
हातमा बन्दुक बोक्नु भएकै छ।
कमरेडहरू, कमरेडहरू।
नमस्ते, फ्याफुल्ला जोजोलोपा। टुर गाइड बनी राष्ट्रलाई चिनाउने लक्ष्य बोकी हिँडेका हामी। एक्सटर्नल फिल्ड भिजिट अन्तर्गत पहिलो दिन चितवनमा।
All the big tree trunks around us here, not edible, Robinia robusta as a scientific name.
हामीलाई चितवनका नेचर गाइडले Chitwan राष्ट्रिय निकुञ्जको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो।
One of the hardest wood of Nepal, very useful for timbers and furnitures, because when we had a deforestation program, so many of those tree trunks been sold it up for India for the railway sleeper. That's why it is also called like iron tree. And surrounding Kathmandu Valley, you have seen lots of temple palaces which are built up in 18th century, 19th century. The wood they are using it, it is a sal wood. त्यो चाहिँ नमिराख्नु होला है। के छ त्यस्तो केही क्वेसन छ नेसनल पार्कको बारेमा अहिले फर्स्टसँग?
यो चाहिँ पानीले बिग्रिँदैन?
बिग्रिँदैन। त्यही भएर साल फरेस्ट चाहिँ कस्तो हुन्छ भने हार्ड सोइल।
भेरी स्ट्रङ। होइन, त्यो धमिरोको जुन चाहिँ
त्यही त नि, त्यो माटो छ नि साल भनेको एकदम स्टिकी टाइपको हार्ड सोइल हुन्छ कि, त्यही भएर पानी नपग्लिने भयो भने यसले प्रायः जसो माउन्टेन यस्तो माउन्टहरू चाहिँ साल फरेस्टमा मात्रै हुन्छ। ग्रासल्यान्ड र रिभराइन फरेस्टमा चाहिँ स्यान्डी सोइल हुन्छ, पानी पर्दाखेरि त्यो भत्किएर जान्छ। त्यही भएर त्यो रिभराइन फरेस्ट र ग्रासल्यान्डमा खासै
चितवन राष्ट्रिय निकुञ्ज वरपरका सामुदायिक वनहरूमा हिँडिरहँदा लाग्थ्यो कि हामी कुनै घना जङ्गलभित्र पस्दैछौँ र वरपरका हरियाली हेर्दा लाग्थ्यो कि हरियो वन नेपालको धन भन्ने कुरो यही हो। वरपरका हरियाली र चराचुरुङ्गीका आवाजसँगै अघि बढिरहेका हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा थप जानकारीहरू लिनका लागि उत्सुक भइरहेका थियौँ।
not pass new trees into the top.
यसलाई काट्दै भइहाल्यो त।
It's natural हो, यहाँ काट्नु पर्ने जरुरी छैन, त्यति धेरै छैन, त्यति धेरै रुख मार्न सक्दैन क्या। यो बिसौँ वर्ष लाग्छ, ठुलो समस्या होइन। इन्भेसिभ स्पिसिस भयो भने चाहिँ that's gonna be problem, त्यसले हार्म गर्न सक्छ। तर नेचुरल कुराहरूले त्यति धेरै हार्म गर्दैन, त्यही भएर नै हो। ट्री प्यारासाइट छ, it will squeeze the tree, do not pass new trees into the top, and it will also suck the nutrition from the tree. That's how they will help to kill the trees. It's one of the tree parasite known as called Bauhinia valley is their scientific name. Strangle vine भन्दा पनि भयो, कसै कसैले युरोपियन कल्चरमा चाहिँ लियाने भन्छ युरोपियनहरूले।
यो जुन बेरिएको वाला देखिरहेछ त्यो हो बाउनिया प्यारासाइट भन्ने।
खास केही छैन सर, यसको पातको चाहिँ त्यो के भन्छ, थारूहरू लाउने छतिया भन्छ नि, त्यो टोपी बनाउनु मिल्छ क्या, त्यसको पात वाटर रेसिस्टेन्ट हुन्छ।
ए
यसले चाहिँ स्क्विज गरेर आफ्नो लङ टर्ममा चाहिँ रुख मारिदिन्छ।
हजुर,
हाम्रो जस्तो अजिङ्गर जस्तै काम गर्ने रहेछ नि त।
अनि it will also suck the nutrition from the tree.
ट्रीको अजिङ्गर।
यो चाहिँ एउटा मात्र हो कि अरू पनि छ?
यहाँ जङ्गलभित्र छ अरू पनि, तर यो नेचुरल हो, यसले तुरुन्तै मार्न सक्दैन, तिसौँ वर्ष चालिसौँ वर्ष लाग्छ।
ए।
त्यही भएर यो समस्याको रूपमा period, the oily liquid, it will start to swell out from there. When get the mouth, then elephant will get mad.
हाम्रो नेचर गाइडले हामीहरूलाई हात्तीको बारेमा केही जानकारीहरू दिँदै हुनुहुन्थ्यो।
Then they start to do the crazy behavior. Long gestation, almost about 22 months to 24 months. Up to the 6 month, the baby only nurse milk from their mother, because elephant will change the teeth 6 times in their lifetime. When they change the last teeth, they die from the starvation. Up to the 4 years, the baby will stay with mothers, and after that, they're going to separate them, and their training process will begin when they are about 4 years. So during the training period, they will teach them about 35 to 40 different commanding words. By that words, the leader will command the elephant throughout the lifetime. There will be 2 to 3 people to work with one elephant. So we have a different post like Fanit, Mahawat, and Pachwa. And the elephant, What we have here, these are all Elephas maximus or Asian elephant. If you have been in Malaysia, you might have seen the pygmy elephant. That's a subspecies of Asian elephant. In Africa, if you go there, you can find an Loxodonta africana. But on their species also, they have two different species, like African savanna elephant and African bush elephant. But in between Asian and African one, there is a big differences. You easily can tell by the ears. African elephants have much bigger ear. Asian elephant have a smaller ear. Skin on the ear for Asian elephant always fold in the front. African elephant always fold in the back. Shape of the ears. Asian elephant as a map of India. African elephant as a map of Africa. That's why some of the European people, they call them, these are an Indian elephant. But
अब हामीहरू यहाँबाट चाहिँ थारू भिलेज जाँदैछौँ र हामी त्यो थारू भिलेजमा अराउन्ड 1 घन्टा जति बिताउँछौँ होला।
थारू भिलेज।
र अब हामी अहिले आइपुग्यौँ राप्ती नदीको तिरमा आइपुग्यौँ।
लास्टमा एउटा सेल्फी गइन्डा।
लास्टमा एउटा गैँडा देखियो दुई।
त्यसको नाम सेल्फी गैँडा।
अनि अब त्यो अब बकुल्ला सकुल्ला मयुर हरिण त हाम्रो घरतिर देखायो हो, डकुल्ला किङफिसर सिङफिसर त होइन।
डकुल्ला।
सिमसिम पानी परिरहेको थियो अनि राप्ती नदी आफ्नै वेगले बगिरहेकी थिइन् र हामीलाई त्यो वेगले बगिरहेको राप्ती नदी पार गर्नु थियो काठको डुङ्गामा चढेर। केही साथीहरू भने डुङ्गा चढ्न अन्कनाउँदै हुनुहुन्थ्यो, तर केही साथीहरू पर्यटकहरूलाई सहयोग गर्नमा रमाउँदै हुनुहुन्थ्यो आफू पारी पुगेर। सुरुमा त मलाई पनि पिर्कामा बसेर त्यो काठको डुङ्गा चढ्न डर त लागेकै हो, भन्न मात्र पो नसकेको त।
डल्फिन यहाँ छ यहाँ।
you can see once again the peahen. यो पोथी मजुर हेर्नुहोस् यहाँनिर बच्चाहरूसँग छ। You can see the gharial crocodile है, घडियाल सुरुमा आइरहेको छ। शान्त बस।
अविरल बगिरहेकी राप्ती नदी अनि चितवन राष्ट्रिय निकुञ्जको त्यो मनमोहक दृश्य तथा प्राकृतिक सौन्दर्यतामा हामी हराउँदै थियौँ।
थाहा पाइहाल्यो, डुबिहाल्यो।
एकैछिन अघिसम्म डुङ्गा चढ्न डराइरहेका हामी एकैछिनपछि पोज मिलाई मिलाई फोटो खिच्न व्यस्त थियौँ। आहा, कति राम्रो चितवन, हाम्रो चितवन।
And you can see the deer. Spotted deer को हर्ड नै छ ठ्याक्कै अप on the bank. जङ्गल सुरु हुने लाग्ने ठाउँमा हेर्नुहोस् त। Because as you know that crocodile, they always lay the eggs out of the water at sand bank. यस्तो यस्तो ब्याङ्कहरू चाहिँ that's perfect area for them.
Guide training प्रोग्रामको external field visit अन्तर्गत हामी चितवन 2 दिन, Lumbini 1 दिन, पाल्पा 1 दिन अनि पोखरा 2 दिन बसेका थियौँ।
And you can see the deer walking on डुब्बुला त्यो डुङ्गाको खुट्टा अगाडिबाट हेर्नु त। Once again spotted deer walking यता।
र यस फिल्ड भिजिटको क्रममा हामीहरूले विभिन्न लोकल गाइड, नेसनल गाइड तथा जानकार व्यक्तिहरूसँग विभिन्न जानकारीहरू लिने अवसर पायौँ।
हामी थारू कम्युनिटी आइपुगेका छौँ र अब यहाँ सानो ब्रिफिङ हुन्छ होला थारू कम्युनिटीको बारेमा। यो चाहिँ अब हाम्रो पहिला अब थारू समुदाय चौधरी कम्युनिटीहरूले चाहिँ अब युज गर्ने सामानहरू हो। जस्तै यहाँ चाहिँ अब म्युजियम बनाएर एउटा सानो जस्तो बनाएर राखेको रहेछ होइन, यस्तो यस्तो छ होइन। र तर सानो सानो मिनिएचर टाइप बनाएर चाहिँ बनाएको रहेछ। र यो चाहिँ माछा मार्ने हो। माछा साछा यो जाली हो। यो चाहिँ अब गर्ने हो। यहाँ पनि रहेछ ल, यो चाहिँ त्यसै ढिक्की रहेछ यता चाहिँ ढिक्की रहेछ। यो चाहिँ अब माटोको भाँडोहरू छ यहाँ।
Basically, an historian it has mentioned that those people, they came down from India, from the Thar region, after they get religious war with Muslim people.
हाम्रो नेचर गाइडले हामीहरूलाई थारू समुदायको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो।
That means before 15 centuries ago, those people, they were living in India with Muslims. These are Hindu people. At the time, they had a very good relationship to live each other in between Hindus and Muslims. But by the time when they were living together, it's been a religious war.
यतिखेर चाहिँ हाम्रो एकजना साथी बस्ने क्रममा कुर्सीबाट लड्नु भएको थियो र हामीहरूले जति गर्दा पनि आफ्नो हाँसो थाम्न नसकेर हामी सबैजना हाँसेका पनि थियौँ।
So when the war over, to hide from the winter, they just came northern side of the hills. For a good hiding, they just came northern side of the hills and lived in the jungle as a nomads. During that period, their major occupation, which was fishing and animal hunting, that's how the people were surviving to live as a nomads. But by the time when their family numbers started to increase up, it's been a difficult to live as a nomads. After that, they started to build up like those types of houses. अझ यो पनि होइन, योभन्दा नि सानो हुन्थ्यो। So when they built up the house, they were using all natural materials. You can see on this village also, there are only few houses left as a traditional house nowadays. Because since the tourism been developed here, they started to build up more concrete building than the thatch hut. But on the top here, you can see the grass. This is known as called Imperata cylindrica, scientific name of the grass, which are the water resistant grass. And wall here, this is built up by the elephant grass reed and plastered by the clay. They mixed up with cow dung to make it more stable. Since those people, they built up the houses and tried to settle down here, the people from northern part of Nepal, they knew that lower land of Nepal, some people are living there. Why should not we go there for easier life? Because they don't need to buy the property. That's why so many people was attractive to come down from midland to the lower land. But who those people came from that region, they were not able to live here because of malaria disease. Before 1960, Chitwan Valley, it was fully infested by malaria. So even at that period, those people were not affected. That's why we call them malaria resistant people. Because of natural immune power for disease over their unique structure of the houses. Because when they build up the house, they don't keep big ventilation as the windows. They believe that if we keep big ventilation as the windows, during the night time, the ghost will come in the house and harm the kids. So to protect from the ghost, they used to have fire always inside the houses. So when there is fire in there, smoke will be there. Smoke is the typical way to escape away the fly and bugs and mosquitoes from their houses.
अब चाहिँ फेरि हामी अब फेरि जङ्गल एक्टिभिटिजको लागि जाँदैछौँ। अब चाहिँ हाम्रो के हुँदैछ हाम्रो पार्ट टूमा?
अब चाहिँ हाम्रो पार्ट 2 आजको लागि। आज चाहिँ हामी हाफ टोली चाहिँ एलिफेन्ट राइड जाँदैछौँ र हाफ टोली चाहिँ जिप सफारी जाँदैछौँ।
अनि ठिक ठिक ठिक। अनि तपाईँ केमा जाँदै हुनुहुन्छ?
मैले चाहिँ हात्ती रोजेको छु।
ठिक ठिक। किन नि त्यसमा के छ त हात्ती रोज्नुमा?
जिप चाहिँ चढियो, हात्ती नचढे धेरै भएर।
ए ए ए, त्यही भएर हात्ती चढ्ने हो?
हात्तीको एक्सपिरियन्स।
ठिक ठिक, सही। अनि तपाईँ के छ नि, के चढ्ने हो त?
हामी चाहिँ जिप चढ्ने हो होइन।
हो, सही हो, सही सही।
हामी
जिप चाहिँ किन रोज्नु भएको त?
जिप चाहिँ किन?
किनभने हामी एनिमल राइट्सको बारेमा होइन वकालत गर्ने मान्छे भएर कि होइन।
ठिक ठिक, सही सही सही।
मन पऱ्यो है यो चाहिँ।
ल।
हो के
हो।
आँखा लोभी मन पापी होला, आँखा लोभी मन पापी होला।
अब आँखाले जे देख्छ त्यही हुन्छ नि, आँखा लोभी मन पायो भने जस्तै।
ठिक ठिक ठिक। सर के चाहिँ देखेला त हामीले? सर सुभाष सर के चाहिँ देखेला त हामीले त?
हजुर,
त्यो मान्छे अर्को गाइड आउँछ।
हामीले भित्र चाहिँ अब स्पोटेड डियर त देखिन्छ नै सबभन्दा बढी प्रोबेबल होइन।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ गैँडा पनि लगभग स्योर जस्तै हो होइन। अब अरू चाहिँ मयुरहरू देखिएला, मङ्की देखिएला होइन, त्यही नै हो मेन चाहिँ।
ठिक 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 सर।
त्यो बाहेक अरू अरू चाहिँ फक्स पनि चान्सेस हुन्छ होइन।
ल ल यता हेर्नु, टाउको अलि माथि माथि ल्याउँछ। छेक्यो छेक्यो हो, त्यो दिदीहरूको अनुहार छेक्यो के।
अनि बर्ड्सहरू जस यही चिजहरू हो।
सही। मलाई चाहिएकै त्यही हो सर।
अफरोड बाटोमा जीप चढेर साथीभाइहरूसँग केही जनावरहरू कहीँ कतै देखिन्छ कि भनेर आँखा डुलाउँदै हिँड्नुको मजा पनि छुट्टै थियो।
किङफिसरहरू देखियो, अनि दुई तिनवटा अब अरू अब सारस देखियो, वनचरा देखियो,
स्पेसल्ली बँदेल।
स्पेसली बँदेल देखियो।
खुसी लाग्यो?
दुई चारवटा राम्रो फोटो आएको छन्, त्यो खुसी लाग्यो, उपलब्धि चाहिँ राम्रो छ आजको।
ठिक छ नि त। ओके।
कति भयो?
त्यसै दिन करिब 7 बजे हामी सबैले खाना खाएर हामी थारू कल्चरल प्रोग्राम हेर्नका लागि भनी सौराहा थारू कल्चरल हाउस पुगेका थियौँ। कार्यक्रम साँझको 8 बजेदेखि 9 बजेसम्मको थियो। हामी त्यहाँ पुग्दाखेरि हामीहरूले थुप्रै मानिसहरू थारू वेशभूषामा आएका देख्यौँ र पछि बुझ्दै जाँदा त थाहा भयो कि कार्यक्रम प्रस्तोताहरू त उहाँहरू नै पो हुनुहुँदो रहेछ। उहाँहरूले प्रत्येक दिन आफ्ना सम्पूर्ण कामहरू थाती राखी साँझको 8 बजेदेखि 9 बजेसम्म 1 घन्टा चाहिँ आफ्नो कला र संस्कृतिहरू पर्यटकहरूलाई देखाउनको लागि दिनुभएको रहेछ। कार्यक्रम यस्तो दमदार थियो कि 1 घन्टा कतिखेर बित्यो हामीहरूलाई पत्तै भएन।